सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुईटै अतिवाद। यो नेपाली कांग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन। यो नेपाली कांग्रेस पार्टीले सङ्कल्प गरेर आएको छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, उद्योगमा, प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउँछ। तर कसरी? चाबुक चलाएर होइन। तपाईहरुले केवल सामाजिक सञ्जालमा भिडेर मात्र हुँदैन। सामाजिक सञ्जाल सामान्यतया जहिले पनि कसको पक्षमा हुन्छ? जसले घृणा फैलायो। अहिले म यहाँ आएँ, मैले अहिले आएर दुईजनालाई गाली गरेँ, केही तुच्छ कुरा बोलेँ, बेलुका त्यो भाइरल हुन्छ। देश एक्लैले बन्दैन, एक्लैले चल्दैन। मैले भोलि मौका पाएर प्रधानमन्त्री बन्ने मौका पाएँ मैले भने मलाई एमाले पनि चाहिन्छ, मलाई माओवादी चाहिन्छ, मलाई रासोपा चाहिन्छ। प्रत्येक महिना देश र जनतालाई हिसाब किताब बुझाउँछौँ। देश दुर्घटनामा पर्न नदिकन यहीँभित्र त्यो अवसरको सृजना गर्छौँ। होइन, यो पटक त हामी नयाँलाई हेर्ने, यो पटक त नयाँलाई हेर्ने, हेऱ्यौँ नयाँलाई, भयो नयाँ। पुरानो र नयाँको परिभाषा के हो? म तपाईँहरूलाई आग्रह गर्छु, प्रत्येक एउटा पार्टी कार्यकर्ताले अबको 5 दिनमा एकजना मान्छेले कम्तीमा अर्को 10 मतदाताको घरमा जानै पर्छ।
सँगसँगै उहाँको आगमन सँगसँगै अब हामीले पार्टीका सभापतिलाई मन्तव्यका लागि बोलाइहाल्नेछौँ। यहाँहरूलाई एकछिन धैर्य गरिदिने म अनुरोध गर्न चाहन्छु। र आउँदै हुनुहुन्छ गगन कुमार थापा।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, पार्टीका उपसभापति श्रद्धेय नेता विश्वप्रकाश शर्माज्यू, आदरणीय तारानाथ दाई, सुखराज दाई, यहाँ थुप्रै अग्रजहरू हुनुहुन्छ, सबै केन्द्रीय सदस्यज्यूहरू, हाम्रा तिनैजना उम्मेदवार साथीहरू, यहाँ उपस्थित सबै अग्रजहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। प्रारम्भमा सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। आज राष्ट्रिय मगर दिवस, राष्ट्रिय मगर दिवसको उपलक्ष्यमा देशमा रहनुभएको, बाहिर रहनुभएको सम्पूर्ण मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूमा यो समुदायले नेपालको राष्ट्रियता, नेपालको प्रजातन्त्र, नेपालको समृद्धि, नेपालको विकासमा पुर्याउनु भएको योगदानको निम्ति हार्दिक कदर गर्छु र हार्दिक बधाई शुभकामना व्यक्त गर्छु। म माफी चाहन्छु, समयको अत्यन्त ठुलो दबाव रहेको हुनाले गर्दा दौडिँदै आएको छु, दौडिँदै फर्कनु पर्नेछ। अबको ठिक 8-9 मिनटपछि मैले यो ठाउँ छोडिसक्नुपर्नेछ। त्यसैले मैले पहिले अनुरोध गरेँ, मलाई फर्किने बेलामा कृपया त्यहाँबाट सजिलोसँग जान दिइदिनु होला। साथीहरूको यो माया प्रेमले ठिकै बनाएको छ, तर हिजोदेखि कार्यक्रममा जाँदै गर्दा हात तानेर साथीहरूले यहाँ हातभरि घाउै घाउ बनाएर बस्नु परेको छ। तर केही छैन, यो माया प्रेमप्रति एकदमै धेरै कृतज्ञ छु। मैले छोटो समयमा केही कुराहरू मात्र राख्छु। आदरणीय विश्वप्रकाश शर्माले म आउँदै गर्दा मैले त्यहीँबाट सुन्दै आएको थिएँ, थुप्रै कुरा राखिसक्नु भएको छ। अब निर्वाचन आउन केही दिन मात्रै बाँकी छ। यो निर्वाचनले एउटा विशेष महत्त्व प्रत्येक निर्वाचनले बोकेको हुन्छ, तर कुनै कुनै निर्वाचन विशिष्ट अवस्थामा आउँछ। यो निर्वाचन त 84मा हुनेवालै थियो, तर 2 वर्ष अगाडि निर्वाचन हुँदैछ। 2 वर्ष अगाडि निर्वाचन किन हुन लाग्यो? यो निर्वाचनको अर्थ के हो? यो निर्वाचन हुनका लागि दर्जनौं निहत्था युवकहरूको हत्या भएको कुरा हामीले बिर्सनु हुँदैन। ती आमाहरूको काख रित्तिएको छ, सिंहदरबार जलेको छ र सँगसँगै थुप्रै धनजनको क्षति भएको छ। यत्रो घटना पछाडि यो निर्वाचन हुँदैछ। यो निर्वाचन पछाडिको परिणामले दुईटा खालको अतिवादलाई पोषण गर्न सक्ने खतरा छ। एउटा अतिवाद जसले भदौ 23-24 गतेको घटनाको अवमूल्यन गर्छ, त्यो हुँदै भएको होइन भन्छ, त्यो केवल षड्यन्त्र भनेर भन्छ, त्यहाँ युवाहरूको सहभागिता देख्दैन, त्यहाँ असन्तुष्टि व्यक्त भएको देख्दैन। त्यस्तै खतरनाक अर्को अतिवाद छ जो त्यो मौका छोपेर सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुईटै अतिवाद हिजो पनि देख्यौँ, भोलि पनि यो अतिवाद आउन सक्छ। 5 वर्षको यो समय देशलाई सम्हाल्नु पर्नेछ। कुनै पनि खालको द्वन्द्व नेपालले अब खेप्न सक्दैन, कुनै पनि खालको, न जातीय, न धार्मिक, न सहर गाउँको, न मधेस पहाडको, न उमेरको, कुनै पनि सक्दैन। योभन्दा बढी घाउ यसले बेहोर्न सक्दैन। यसलाई हामीले सम्हाल्नु पर्नेछ, बडो जतनका साथ लिएर जानुपर्नेछ, सबलाई मिलाएर लिएर जानुपर्नेछ। तर देशलाई गति पनि चाहिएको छ। राजमार्ग बनिसक्यो, अब यो बाटोले हामीलाई मुमलिङसम्म पुर्याउँछ। बन्यो राजमार्ग, समय लाग्यो तर बन्यो। अब राजमार्गमा हामी धावकहरू आएका छौँ, हामी चालकहरू आएका छौँ। कोही के भन्दैछन्, म गाडीमा बसेपछि म यति अद्भुत मान्छे हुँ, यो गाडी आफै गन्तव्यमा पुग्छ। कोही के भन्दैछन्, म यति अद्भुत क्षमता भएको मान्छे हो कि मैले चलाएपछि गाडी कहिलेकाहीँ उड्छ, कहिलेकाहीँ गाडी पौडिन्छ। हामी के भनिरहेका छौँ? हामी भनिरहेका छौँ एकजनाले चलाउने होइन, हामी सबै मिलेर गाडीमा बस्ने हो। गाडी चालकले पनि सबैको कुरा सुनेर चलाउने हो, तीव्र गतिमा चलाउने हो, वेगले चलाउने हो, तर सँगसँगै सम्हालेर पनि लिएर जाने हो। अन्ततिरबाट गाडी आइरहेको छ भने नठोकियोस्, दायाँ बायाँ हेरेर छेउछाउमा हिँड्ने बटुवाहरूलाई कुनै अप्ठ्यारो नपरोस्, ख्याल गरेर चलाउने हो। यो ख्याल गरेर गाडीलाई गन्तव्यमा 5 वर्षभित्रमा नेपाली कांग्रेसले पुर्याउने सङ्कल्प गरेर आएको नयाँ कांग्रेस हो यो, बदलेर आएको कांग्रेस हो यो। यसले सङ्कल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली कांग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै काण्ड हुन पनि दिन्न, त्यसका लागि संस्था बनाउँछ, कानुन बनाउँछ। यो नेपाली कांग्रेस पार्टीले सङ्कल्प गरेर आएको छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, उद्योगमा, प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउँछ। तर कसरी? चाबुक चलाएर होइन, कसैलाई झुन्ड्याएर होइन, कसैलाई ठोकेर होइन, नियम कानुनभित्र रहेर सकिन्छ। एउटा एउटा कुराको अध्ययन गरेका छौँ। यो गण्डकी प्रदेश गरिबीमा पनि मानव विकास सूचाङ्कमा यसले बागमतीलाई जितेको छ, गरिबी घटाउने कुरामा यसले सबै प्रदेशलाई उछिनेको छ। तर यही गण्डकी प्रदेशभित्र आज पर्यटनको यत्रो ठुलो आधार बनेको यो पर्यटन क्षेत्र, यत्रो ठुलो एयरपोर्ट बनिसके पछाडि पनि यसले फड्को मार्न सकिरहेको छैन, यसले गुणात्मक रोजगारी सृजना गर्न सकिरहेको छैन। किन? के कति कारणले? के गर्यो भने एयरपोर्ट चल्न सक्छ, के गर्यो भने बाटो चल्न सक्छ, के गर्यो भने पर्यटक यहाँ बढी आउन सक्ला? पर्यटक यहाँ मात्र बढी आएर हुँदैन। पोखरामा पर्यटक बढी आउँदै गर्दा यसले छेउछाउको पहाडको अर्थतन्त्रलाई कसरी थेक्न सक्छ, यो पहाड र गाउँलाई कसरी जोड्ने? 7 वर्ष अध्ययन गऱ्यौँ, 7 वर्ष काम गऱ्यौँ, त्यसलाई अब लागू गर्न चाहन्छौँ, काम गर्न चाहन्छौँ, परिणाम दिन्छौँ। विश्वास राख्नुहोस्, परिणाम दिन्छौँ। वैशाख 1 गते उभिन्छौँ र देशवासीका नाममा योजना कार्यक्रम पढेर सुनाउँछौँ। एक 5 वर्षको होइन, जम्मा 30 दिनको। फेरि जेठ 1 गते आउँछौँ, वैशाखभरिको परिणामको बारेमा बताउँछौँ। प्रत्येक महिना देश र जनतालाई हिसाब किताब बुझाउँछौँ। देश दुर्घटनामा पर्न नदिकन यहीँभित्र त्यो अवसरको सृजना गर्छौँ, यहीँभित्र गर्छौँ। त्यसैले मेरो तमाम सबै साथीहरूलाई अनुरोध छ, यो 5 वर्ष अर्को प्रयोग नगरौँ। मेरो सबैलाई बिन्ती छ, निवेदन छ, अर्को प्रयोग नगरौँ। 64 सालमा म आएको थिएँ कास्कीको गाउँ गाउँ, यज्ञ दाइ यहाँ हुनुहुन्छ, धेरै गाउँहरू घुमेको म त्यो बेलामा। आउँदै गर्दा के थियो सबैतिर, होइन यो पटक त हामी नयाँलाई हेर्ने, यो पटक त नयाँलाई हेर्ने, हेऱ्यौँ नयाँलाई, भयो नयाँ। पुरानो र नयाँको परिभाषा के हो? कांग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी हो, गौरव गर्छौँ। हाम्रो धर्म पुरानो, हाम्रो शास्त्र पुरानो, हाम्रो परिवार पुरानो, हाम्रो भगवान पुरानो, हाम्रो मन्दिर पुरानो, हाम्रो मस्जिद पुरानो। तर हामी नयाँ पनि त हो। पुरानोको असल कुरा जोगाउने, खराब कुरा फ्याँक्ने, अनि नयाँ कुरा थप्दै जाने। 7 सालको जस्तो हुने, 15 सालको जस्तो हुने, 46 सालको जस्तो लोकप्रिय हुने, 30 वर्ष पञ्चायतसँग सङ्घर्ष गरेको जस्तो सङ्घर्षशील हुने, तर नौजवानहरूले अहिले भनेको माग पनि पुरा गर्न सक्ने कांग्रेस बनाउने त हो, त्यही कांग्रेस बनाएर आएको त हो अहिले हामीले। अनि यो कांग्रेसलाई मत हाल्नुपर्ने कारणै कारण छ, मत नहाल्नुपर्ने कारण छैन। तर त्यो कुरा कसले गएर बताइदिने? तपाईँले गएर बताइदिनुपर्छ, तपाईँले गएर भनिदिनुपर्छ। त्यसैले म कास्कीका तमाम साथीहरूलाई मेरो आग्रह छ, म लामो समय लिन सकिनँ, मैले धेरै भन्न पनि पाइनँ, तर यति एउटा कुराको अनुरोध गर्छु। तीनजना उम्मेदवार आउनुभएको छ, तिलक दाई हुनुहुन्छ, मधु दाई हुनुहुन्छ, मनोज गुरुङ हुनुहुन्छ। तिनटै उम्मेदवारको आफआफ्नो व्यक्तित्व छ, आफआफ्नो क्षमता छ। तिलक राणाभाटले मलाई यो पटकको प्रतिज्ञा पत्रमा वैदेशिक रोजगारमा गएर आएको मान्छेलाई हाइड्रो पावरको मालिक बनाउने कुरा प्रतिज्ञा पत्रमा जसरी पनि पर्नुपर्छ भनेर जोड दिएर राख्न लगाउने मान्छे हो। मधु बास्तोला इमानको एउटा प्रतीक हो। मनोज गुरुङले एकाप क्षेत्र पर्ने यो ठाउँको प्रत्येक मान्छे युवालाई न्याय गर्न सक्ने क्षमता बोकेर आएको मानिसहरू छन्। यी साथीहरूलाई यहाँबाट पठाएर एकजना साथीले पनि तपाईँलाई निराश बनाउनेवाला छैन। किन? कसम खाएर भनेका छौँ, शपथ लिएर भनेका छौँ, यो 5 वर्ष कांग्रेस भएर एउटा नर नारी कसैले पनि शिर निहुराउनु पर्ने अवस्था हामी तपाईँहरूलाई आउन दिने छैनौँ। एउटा गल्ती गर्ने छैनौँ, एक पैसा तलमाथि गर्ने छैनौँ, कहीँ कतै कुनै गल्ती गर्नेलाई छाड्ने छैनौँ। यो सङ्कल्पका साथ आएका छौँ। त्यसैले अब तपाईँहरू गइदिनुपर्छ, तपाईँहरूले मेहनत गरिदिनुपर्छ। मैले आएर भनेर केही पनि हुँदैन, तपाईँहरू घर घर गइदिनुपर्छ। तपाईँहरूले केवल सामाजिक सञ्जालमा भिडेर मात्र हुँदैन। सामाजिक सञ्जाल सामान्यतया जहिले पनि कसको पक्षमा हुन्छ? जसले घृणा फैलायो। अहिले म यहाँ आएँ, मैले अहिले आएर दुईजनालाई गाली गरेँ, केही तुच्छ कुरा बोलेँ, बेलुका त्यो भाइरल हुन्छ, बेलुका भाइरल हुन्छ, त्यो कन्टेन्ट बन्छ। तर मैले प्रेमको कुरा गर्छु, मैले सृजनाको कुरा गर्छु, म विकासको कुरा गर्छु, म मिलाउने कुरा गर्छु। किन मलाई थाहा छ देश एक्लैले बन्दैन, एक्लैले चल्दैन। मैले भोलि मौका पाएर प्रधानमन्त्री बन्ने मौका पाएँ मैले भने मलाई एमाले पनि चाहिन्छ, मलाई माओवादी चाहिन्छ, मलाई रासोपा चाहिन्छ, मलाई सबै पार्टी चाहिन्छ नि त। मैले त सबैलाई लिएर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ, चाहिएन मलाई? मलाई 6743 वडाको वडा अध्यक्षको साथ चाहिन्छ, 7 प्रदेशको साथ चाहिन्छ, चाहिँदैन? तर म त यो त मिलाउने कुरा हो नि त। जाति चाहिन्छ, जनजाति चाहिन्छ, सबै मधेसको पहाडको सबैलाई मिलाउनु परेन। तर मिलाउने कुरा सामाजिक सञ्जालमा बिक्दैन। त्यसैले सामाजिक सञ्जालको मात्र भर नपरौँ। तपाईँहरू गोडा चलाउनुहोस्, अब धेरै हात होइन, गोडा चलाउनुहोस्, घर घर जानुहोस्। म तपाईँहरूलाई आग्रह गर्छु, प्रत्येक एउटा पार्टी कार्यकर्ताले अबको 5 दिनमा एकजना मान्छेले कम्तीमा अर्को 10 मतदाताको घरमा जानै पर्छ, उसँग कुरा गर्नै पर्छ, उसको कुरा सुन्नै पर्छ, तपाईँले संवाद गर्नै पर्छ। र यो पटक कास्कीमा तिनटै क्षेत्रबाट नेपाली कङ्ग्रेसलाई निर्वाचित गराएर इतिहास रच्नै पर्छ, कास्कीले नयाँ स्वाद चाख्न पाउनै पर्छ। यो विश्वासको साथ तपाईँहरू लाग्नुहुन्छ भन्ने मेरो आफ्नो विचार राख्दै तिनटै उम्मेदवारलाई मसँगै सरकारमा संसदमा काम गर्ने गरी तपाईँले पठाउनुहुन्छ। मञ्चमा बस्नुभएको सबै नेता साथीहरू खट्नु भएको छ, सबै लाग्नु भएको छ, तल बस्नुभएको सबै साथीहरू लाग्नु भएको छ। तर यति लगाइले मात्र पुगेन, बाँकी रहेको दिनमा अझै बढी खट्नुपर्नेछ। तपाईँहरू सबजना साथीहरू लाग्नुहुन्छ, गर्नुहुन्छ भन्ने विश्वास र भरोसा राख्दै मेरो कुरा टुङ्ग्याउँछु र कार्यक्रमबाट पनि बिदा माग्छु। सबलाई शुभकामना, धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ पार्टीका सभा।